नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाई अन्तत आफ्नो 2 वर्षे सम्झौता पूरा गरेर बिदा हुने भएका छन्। तर उनले एक सङ्घर्षपूर्ण यात्रा, उतार चढावका अनेकौं कथाहरू अनि नेपाली क्रिकेटलाई नयाँ आत्मविश्वास दिने इतिहास छाडेर जानेछन्। देसाईको भविष्यबारे अड्कलबाजी त गत असारमै सुरु भइसकेको थियो, जब नेपाल आइसिसी T20 world cup खेलेर स्वदेश फर्किएको थियो। विश्वकपमा दक्षिण अफ्रिका, बङ्गलादेश, श्रीलङ्का र नेदरल्यान्डसँग खेलेर नेपालले जम्मा एक अङ्क मात्र जोड्न सकेपछि उनलाई हटाउने बारे क्यानभित्र बहस सुरु भएको थियो। तर मोन्टीको आगमन हुँदासम्म नेपाली क्रिकेटको अवस्था डगमगाइरहेको थियो। एक दिवसीय मान्यता जोगाउने सङ्घर्ष, विश्वकप ग्लोबल छनौटको चुनौती अनि अन्तर्राष्ट्रिय स्तरमा टिकिरहने अन्यल। तर उनले हिम्मत हारेनन्। नेपाली क्रिकेटलाई सङ्कटको छेउबाट तानेर बीच मैदानमा ल्याए। उनको प्रशिक्षणमा नेपाली ऐतिहासिक खेलहरू जित्यो, नयाँ उचाइहरू छोयो अनि क्रिकेट प्रेमीहरूलाई एउटा ठूलो सपना देख्न बाध्य बनायो, टेस्ट राष्ट्र बन्ने सपना। कसरी जोडिएका थिए मोन्टी? मोन्टी देसाई सन् 2017मा पनि नेपाली क्रिकेटमा जोडिएका थिए। त्यसबेला देसाई नेपालको अन्डर 19 टोलीको ब्याटिङ सल्लाहकार थिए, जसका कारण उनी 5 वर्षपछि नेपालको मुख्य प्रशिक्षक बन्न इच्छुक थिए। नेपालको मुख्य प्रशिक्षक बन्नुअघि देसाई वेस्ट इन्डिजको ब्याटिङ प्रशिक्षक थिए। वेस्ट इन्डिजसँगको 3 वर्षको सम्झौता सकिएपछि उनी नेपाल आएका हुन्। प्रशिक्षक देसाईको पहिलो वर्षको तलब 12,000 अमेरिकी डलर थियो। त्यसपछि तलब बढाएर 15,000 अमेरिकी डलर अर्थात् 20,60,000 रुपैयाँ पुर्याइयो। देसाईले वेस्ट इन्डिज, अफगानिस्तान, युएई, क्यानाडाका साथै इन्डियन प्रिमियर लिग आइपिएलमा पनि गुजरात लायन्स, राजस्थान रोयल्स, पन्जाब किङ्सको प्रशिक्षकको रूपमा काम गरिसकेका छन्। 2008देखि 2015सम्म आइपिएलमा राजस्थान रोयल्सको सहायक प्रशिक्षकको रूपमा काम गरेका थिए। फर्केर हेर्दा नेपाली क्रिकेटको पुनरुत्थानको कथा लेख्ने हो भने प्रशिक्षक मोन्टी देसाईको नाम स्वर्ण अक्षरले लेखिनु अपरिहार्य रहेको क्रिकेटका फ्यानहरू बताउँछन्। जब नेपाली क्रिकेटको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता गुम्ने खतरा टटकारो थियो, त्यही बेला मोन्टीको जादु चल्यो। कसैलाई लाग्थ्यो नेपालले अन्तिम 12 मध्ये 11 खेल जित्न सक्छ, तर मोन्टी आए, देखे अनि विजयको सूत्र थमाइदिए। उनले जादुगर झैँ खेलाडीहरूको मानसिकता रूपान्तरण गरे। ह्याप्पी ड्रेसिङ रुमको मन्त्र जप्दै टुक्रिएका खेलाडीहरूलाई एकतामा बाँधिदिए, आत्मविश्वास बढाइदिए, व्यक्तिगत प्रतिभा खुलाउने वातावरण बनाए। नेपाललाई जित्न मात्र होइन, खेल नै रमाउन सिकाए। एक खेल एक जित अनि एक बल एक रणनीतिको अवधारणाले टोलीलाई नयाँ जीवन दियो। ओडिआई स्ट्याटस जोगिएको मात्र होइन, नेपाल विश्वकप ग्लोबल क्वालिफायरमा पनि प्रवेश गर्यो।
Journey had a lot of upside because of results. My relationship with CAN management is very mutual, very understanding. At times I am obviously like a hard taskmaster as well, but at the same time, I think both the parties understand that it's in interest of the team. We have a clear vision which way we want to head. Some of the good results, which means we are heading into the World Cup qualifiers.
नेपालले हालका वर्षहरूमा क्रिकेटमा शानदार यात्रा तय गरेको छ। लिग टूमा प्रभावशाली प्रदर्शनपछि सन् 2023को एसएससी प्रिमियर कपमा नेपालले आफ्नो वर्चस्व कायम राख्यो। घरेलु मैदानमा आयोजित यो प्रतियोगितामा नेपालले उपाधि जित्दै एसिया कपका लागि स्थान पक्का गर्यो। एसिया कपमा नेपालले क्रिकेटका महाशक्ति भारत र पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने दुर्लभ अवसर पायो। तर यो मात्र नेपालका लागि उपलब्धिको कथा थिएन। मोन्टी देसाईको प्रशिक्षणमा नेपाली टिमले T20 विश्वकप 2024का लागि छनौटको ऐतिहासिक सफलता हात पार्यो। घरेलु मैदानमा उत्कृष्ट खेल्दै नेपालले दोस्रो पटक T20 विश्वकपमा स्थान सुरक्षित गर्यो। सन् 2024को जुनमा भएको विश्वकपमा नेपालले एकपछि अर्को रोमाञ्चक खेल प्रस्तुत गर्यो। विशेष गरी दक्षिण अफ्रिका विरुद्धको खेलमा नेपाल जितको नजिक पुगेर पनि जम्मा एक रनले चुक्यो। यो खेलमा नेपाली टिमको जुझारुपनले विश्वभर चर्चा बटुल्यो। बङ्गलादेश र दक्षिण अफ्रिका जस्ता टिमलाई टक्कर दिन सक्ने नेपालले अनुभवको कमीका कारण जित्न त सकेन, तर क्रिकेट विश्वलाई आफ्नो क्षमताको झल्को भने अवश्य देखायो। त्यसअघि 2023को सेप्टेम्बरमा चीनमा आयोजित 19औं एसियन गेम्समा पनि नेपालले शानदार प्रदर्शन गर्यो। समूह चरणमा कृतिमान बनाएको नेपाल क्वार्टर फाइनलमा भारत विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै चम्कियो। पछिल्लो खराब प्रदर्शन श्रृङ्खला। मोन्टीको नेतृत्वमा नेपालले पछिल्लो प्रतियोगितामा कमजोर प्रदर्शन गरिरहेको छ। सन् 2024मा खेलिएका लिग 2का 12 एक दिवसीय खेलमध्ये नेपालले मात्र 2 खेलमा जित निकालेको छ। लिग 2को यो संस्करणमा नेपाल पहिलो वर्षको अङ्क तालिकामा पुच्छरबाट दोस्रो स्थान अर्थात् सातौं स्थानमा रहेको छ। यसले नेपालको लागि चुनौती अझ बढाएको छ। T20 फर्म्याटमा पनि नेपालको प्रदर्शन निराशजनक रह्यो। सन् 2024को एसएससी प्रिमियर कपमा नेपालले खराब प्रदर्शन गर्यो। सेमिफाइनलमा युएईसँग पराजित हुँदै एसिया कपमा स्थान बनाउन सकेन। त्यति मात्र होइन, तेस्रो स्थान।
खेलमा हङकङसँग पराजित भएपछि नेपालले इमर्जिङ एसिया कपमा पनि मौका गुमायो। विश्वकप लिग 2 मा नेपालले हालसम्म 3 श्रृङ्खला खेलेको छ। कमजोर नतिजाले टोलीलाई थप दबाव परेको छ। जम्मा 9 श्रृङ्खला खेल्नुपर्ने नेपालले अब सन् 2027 सम्म 6 श्रृङ्खला खेल्न बाँकी छ। प्रत्येक टोलीले घरेलु मैदानमा 3 श्रृङ्खला खेल्न पाउने नियमअनुसार नेपालले कृतिपुर मैदानमा 2 श्रृङ्खला खेल्नेछ भने बाँकी 4 श्रृङ्खला विदेशमा खेल्नुपर्नेछ। विदेशका खेलहरूमा नेपालले विशेष गरी ब्याटिङमा सङ्घर्ष गर्दै आएको देखिन्छ। के भन्छन् मोन्टी देसाई? मोन्टी देसाईले आफ्नो कार्यकालको समापनलाई विदाई नभई आभार व्यक्त गर्ने अवसरका रूपमा लिएका छन्। यो विदाई होइन, हार्दिक धन्यवाद हो। आइतबार सामाजिक सञ्जालमा उनले लेखेका छन्। पछिल्लो 2 वर्षको यात्रामा सम्झोएका अविस्मरणीय क्षणहरू स्मरण गर्दै देसाईले नेपाली क्रिकेटको अपूर्व ऊर्जा र समर्पणको वर्णन गरेका छन्। त्यो मैदानमा एसिया कप छनौटका बेला समर्थकहरू रुखमा चढेर छाता मुनि उभिएर टिमलाई हौसला प्रदान गरिरहेका थिए। मूलपानीमा विश्वकप छनौटको रोमाञ्चक माहौल, जहाँ हरेक बल र रनमा लाखौं नेपालीहरूको धड्कन मिसिएको क्षण पनि मोन्टीले सम्झिएका छन्। खेलाडीहरूलाई उनले नम्रता र धैर्यता कायम राख्न सुझाव दिएका छन्। लाखौं नेपालीहरूको सपना बोकेर मैदानमा उत्रने खेलाडीहरूलाई उनले वान बल ब्याटलको मानसिकता अपनाउन आग्रह गरेका छन्। समर्थकहरूको ऊर्जालाई उनले नेपाली क्रिकेटको वास्तविक शक्ति भएको बताउँदै धन्यवाद व्यक्त गरेका छन्। नेपाली क्रिकेटको यात्रामा उनले देखेको उत्साह, समर्थन र जुझारुपनलाई जीवनभर याद गर्ने संकेत दिएका छन्। मोन्टी फर्कँदै गर्दा जारी विश्वकप लिग 2 को साइकलमा नेपाल पुनः एकपटक सङ्घर्षरत अवस्थामा देखिएको छ। यस्तो अवस्थामा क्यानको भूमिका झनै महत्त्वपूर्ण बन्नेछ। मोन्टीको जादुले उचाइमा पुर्याएको नेपाल अब अर्को कुशल नेतृत्वको खोजीमा छ। के नेपालले अर्को जादुगर भेट्टाउनेछ वा आफैले जादु गर्न सिक्नेछ? यो प्रश्नको उत्तर अबको यात्राले दिनेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।